नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन, तर राजनीतिभित्र लुकेको र यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अगाडि बढाइएको विधेयकका बारेमा चर्चा गर्नेछु। कुनै दिन 29 दिनसम्म शिक्षकहरूले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि उनीहरू सरकारसँग केही सहमति गरे र त्यो सहमतिका साथ उनीहरू विद्यालय फर्किए। आर्थिक वर्ष, शिक्षाको आर्थिक वर्ष सुरु हुँदै गर्दा शिक्षकहरू विद्यालयमा नहुँदा विद्यार्थीहरू निकै मर्कामा परेका थिए र बीचमा जुन सहमति भयो र असार 15 गते विद्यालय शिक्षा ऐन जारी गर्ने सरकारले जुन सहमति गरेको थियो, त्यो सहमति अनुसार 15 गते त विद्यालय शिक्षा ऐन जारी भएन। तर अहिले पछिल्लो समयमा विद्यालय शिक्षा ऐन जारी गर्ने लगभग लगभग तयारीमा समिति पुगेको अवस्था छ र अब यो संसदमा विधेयकको रूपमा प्रस्तुत हुनेछ र पास हुनेछ भनेर भनिएको छ। अन्तिम समयमा अहिले ड्राफ्टको काम गरिएको छ भनेर भनिएको छ। वास्तवमा सङ्घीयता कार्यान्वयन हुँदै गर्दा नेपालको शिक्षा प्रणाली कस्तो छ र यसलाई कस्तो खालको बनाउन खोजिँदैछ र विधेयकमा के के कुरा समेटिएका छन्, विद्यार्थीको बारेमा, शिक्षकको बारेमा, अभिभावकको बारेमा, विद्यालयको बारेमा कस्तो सोचिएको छ, कस्तो सोच राखिएको छ र यसले कुन उद्देश्य प्राप्त गर्नेछ, आज म यिनै पेरिफेरीमा रहेर विधेयक निर्माण गर्दाखेरिको अवस्था र अहिले तयारीको अवस्थामा के छ, जारी गर्ने तयारी, संसदमा टेबल गर्ने तयारीको अवस्थामा विधेयक कस्तो रूपमा प्रस्तुत हुँदैछ, आज मसँग हुनुहुन्छ संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापा। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
धन्यवाद। हुन्छ।
म तपाईँसँग आज विशेष गरेर सभापति शिक्षा समिति भनेर भनौँ, तपाईँहरूले विद्यालय शिक्षा ऐन जारी गर्ने भनेर भनेको अहिलेदेखि होइन, संविधान जारी भइसकेपछि कार्यान्वयनको पाटोमा आउँदाखेरि यो निकै आवश्यकता थियो र तपाईँ समितिको सभापति भइसकेपछि 79 पछिको अवस्थालाई मैले यहाँसम्म जोडेँ। तपाईँहरू अन्तिम अन्तिम चरणमा अहिले ड्राफ्टमा हुनुहुन्छ विद्यालय शिक्षा विधेयकका लागि भनेर अहिले चर्चा छ। भनेको के के कुरा भयो, तपाईँ सभापति भइसकेपछि के के भयो र अहिले ड्राफ्ट अन्तिम चरणमा छ?
अब यो म विद्यालय शिक्षाको विषयमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति भइसकेपछि मैले यही विधेयकलाई बढी ध्यान दिएँ। अरू पनि थिए दुई चारवटा विधेयक, ती जाने छिटो छिटो गरेर बुझाइयो र यो विद्यालय शिक्षा विधेयकको लागि जाने निकै मिहिनेत र निकै कष्ट, निकै दुःख, निकै जाने के अरे चुनौतीहरू पार गर्दै यहाँसम्म आइएको छ। वास्तवमा यो विधेयक यति नेपालको इतिहासमा सबैभन्दा ठुलो र सबैभन्दा संशोधन बढी परेको, सबैभन्दा सबै नागरिकहरूले यसप्रति कस्तो हुन्छ अबको शिक्षा भन्ने कुरामा बढी आकर्षण बढिरहेको विधेयक हो यो। यसलाई त मैले कहिलेकाहीँ भन्छु यो मिनी संविधान सभा जस्तै भयो। यो संविधान सभा त नभनौँ, मिनी संविधान सभा जस्तै भयो। कुनै पनि विधेयक नागरिक समाजमा पुगेका छैनन्। यो विधेयक नागरिक समाजसम्म पनि पुगेका छ। त्यसैले म सभापति भइसकेपछि संशोधनकर्ताको लागि मात्रै 6 महिना लाग्यो
संशोधनकर्ताको लागि मात्रै।
मात्रै। त्यो विषयमा छलफल उनीहरूको संशोधनकर्ताले 165-70 जना सांसदहरूले संशोधन हालेका थिए। 152 समूह नै बनेको थियो र 1758 दफामा संशोधन थियो भने अब त्यो विधेयकले त्यत्रो सबै अध्ययन त गर्न पर्यो नि, के छ, कस्तो छ, कसरी जान सकिन्छ भनेर सबै ती संशोधनकर्ता मान्यज्यूहरू अझै पनि करिब करिब जाने 112-13 समूहभन्दा बढी जाने पनि त्यति लाग्दा पनि भएन र अझै 30-40वटा समूह बाँकी नै छन्। उहाँहरूलाई अन्तिमसम्म पनि बोलाइयो, उहाँहरू उपस्थित नभएपछि उहाँहरू छुट्नु भएको छ।
त्यसो भएको हुनाले यो विधेयकलाई अब के गर्ने त भनेर संशोधनहरूको कर्ताहरूको राय बुझिसकेपछि, उहाँहरूका धारणा राखिसकेपछि हामीले सातै प्रदेशमा जाउँ, किनभने अहिले सङ्घीयता हो। यो सङ्घीयतालाई, सङ्घीयताको भावनालाई, संविधानको भावनालाई पनि यो शिक्षा विधेयकले कदर गर्नुपर्छ, जो 54 वर्षपछि यसलाई 2028 सालको ऐन, शिक्षा ऐनलाई विस्थापित गर्ने विधेयक हो यो। त्यसो भएको हुनाले पनि हामी सातैवटा प्रदेशमा गयौँ। सातै प्रदेशमा जाँदा सबै करिब करिब आधाउधी जिल्ला पनि पुग्यौँ। 77 जिल्ला त मैले भनिनँ, गइएन, 7 प्रदेश र त्यसमध्येका जिल्लाहरू पनि गइयो र एउटा असल विद्यालय हेर्ने काम पनि गरियौँ, जो सामुदायिक विद्यालय हो।
7 प्रदेश।
र एउटा कमजोर विद्यालय दुई चारवटा जाने प्रदेशमा गइसकेपछि कमजोर विद्यालय र अलि राम्रा विद्यालयहरू पनि हेरियो र त्यहाँभित्र फेरि शिक्षकहरूसँग पनि छलफल गरियो र विद्यार्थीहरूकोसँग पनि अन्तर्क्रिया गरियो, अभिभावकहरूसँग गरियो, नागरिक समाजसँग गरियो र सबैसँगको अन्तर्क्रिया प्रत्येक प्रदेशमा तिनै तहका सरकारहरूसँग पनि समन्वय र तिनीहरूको पनि अन्तर्क्रिया एक दिनै अन्तर्क्रिया गऱ्यौँ हामीले। र शिक्षक महासङ्घ, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जिल्ला समन्वय महासङ्घ, यी सबैका राय लिएर आइयो। विज्ञ साथीहरूका राय र पनि लगियो, सरकारवालाहरूका पनि सबै राय लगेर यो विधेयक अलिकति लामो समय यसले उपलब्ध गर्यो र 7वटा प्रदेशका राय सुझावहरू हामीले 7वटा किताब नै बनाएर अहिले त्यो हाम्रो समितिमा राखेका छौँ। एउटा किताब विज्ञहरूको, 7वटा किताब जाने 7वटा प्रदेशको, ती सबै राखेर 1758वटा जाने संशोधनकर्ताहरूका राय सुझावहरू पनि त्यहाँ राखेर हामीले समितिमा छलफल गऱ्यौँ। त्यसपछि उपसमिति गठन गरियो। उपसमितिलाई ती सबै कुराहरू हस्तान्तरण अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोस् है, यी राय सुझावहरूको भाव यो ऐनले, यो विधेयकले झन् राख्नुपर्छ भनेर म स्वयं त्यो उपसमितिमा म नबसे हुन्थ्यो, म टोटल रूपले म त्यो उपसमितिमा बसिरहेको छु। उपसमितिको बैठक मैले कुनै दिन छोडेको छैन। त्यसो भएको हुनाले अलि छोटो होस् भनेर फेरि पनि समितिले चाहिँ दफावार सुरुवात गरिदियो भने त फेरि 6 महिना लाग्न सक्छ, यो लम्बिन सक्छ।
लम्बिन सक्छ।
त्यस कारणले म रुलिङ गर्ने मान्छे भएको हुनाले म स्वयं त्यहाँ उपस्थित भएपछि त सदस्यहरूले सभापतिले भनेको कुरा त त्यहाँको अध्ययनै गरेर बोल्नु भएको छ भन्ने पनि हुन्छ र यो छोटो हुन्छ भन्ने हिसाबले हामी लाग्यौँ।
अब त्यसो भए
र एक महिना हामीलाई अवसर मिलेन। किन मिलेन भन्नुहुन्छ भने हामीले यो काम सके सबै कुराहरूको व्यवस्थापन र प्रतिवेदन तयार गरेर फागुनमा सक्यौँ। फागुनको 5 गतेबाट अब यसलाई उपसमिति निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरा गर्दाखेरि फागुन 5 गते बैठक गरेपछि मन्त्रीको अपरेसन भयो, विद्या हाम्रो पूर्व तत्कालीन मन्त्रीको अपरेसन भयो।
तत्कालीन मन्त्रीको।
एक महिना त्यसले ढिला गर्यो, मन्त्री बिना त बैठकै बस्दैन। त्यसो भएको हुनाले एक महिना यसले ढिला गरेर चैत 5 गतेबाट हामीले यसलाई सुरुवात गऱ्यौँ र उपसमिति गठन भयो र उपसमितिले 45 दिन काम गर्यो। जेठ 4 गते हामीलाई प्रतिवेदन समितिमा बुझायो। जेठ 4 गते बैठक राखेर प्रतिवेदन बुझिएको छ। मैले 7 गतेबाट यसलाई छलफलमा ल्याउँ भनेर जाने कुरा गर्दाखेरि जाने मन्त्रीले सरकारले कहिले 3 दिन माग्छ, कहिले 5 दिन माग्छ, कहिले एक हप्ता माग्छ, मागेको छ मागेको छ, छलफलमा छु म, सरकारवालासँग सरकारको तर्फबाट केही राय सुझावै लिएको छैन, सरकारवाला आन्दोलनमा छन्, आन्दोलन गर्छन्, यी सबै कुराहरूका मैले समीकरण गर्नुपर्छ भनेर मन्त्रीले समय मागेको मागे मागेको मागे गर्नुभयो।
समय मागेको मागे भयो।
10 गते 7 गतेको बैठकले 10 गतेसम्म समय दियो, 10 गतेले 18 गतेसम्मलाई समय दियो, 19 गते बैठक गरियो, फेरि 32 गतेसम्मलाई समय माग्नुभयो, 31-32 गतेको लागि फेरि असार 3-4 गतेसम्म पनि उहाँले समय माग्नुभयो, सकेका छैन भन्नुभयो। एकैचोटि असारको 11 गतेबाट बैठक सुरु भयो। यसमा एकदम ती सबै अध्ययन गरेर त्यो चाहिँ प्रतिवेदनको विषयमा छलफल 11 गतेबाट भएको हो। त्यसमध्ये फेरि एउटा कुरा के हो भने अहिले चाहिँ जेसुकै भनौँ, यो विज्ञप्ति जारी गरेका छन् साथीभाइहरूले, समय तोकेका छन्, थ्रेट दिइरहेका छन्, त्यो गैर जिम्मेवारी काम हो। किन भन्दा उहाँहरूकै कारणले रोकिएको छ त्यो विधेयक। महासङ्घले कहिले यो भएन भन्छ, कहिले यो भएन भन्छ, लफडा गर्छ, सरकारसँग छलफल छ, सरकारका कामहरू होलान् अरू पनि। यसले गर्दाखेरि लेन्दी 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 हुँदै हामीलाई काम गर्ने कुनै अवसरै दिएन।
भनेको यो परिवेश अहिलेसम्म आउँदाखेरिको तपाईँहरूले छलफल पनि गर्नुभयो, जानुभयो पनि, भनेको यो विधेयकको जुन छलफल प्रक्रिया छ त्यो प्रक्रियामा कस्तो सहमति भएको छ र कस्तो मतभेद देखिएको छ, सबै सन्तुष्ट हुने खालको विधेयक छ कि छैन?
अब यसको सन्तोष त सबै सन्तोष हुँदैनन्, कतिपयलाई अन्याय पनि मर्का पनि पर्न सक्छ। कसैलाई मर्का पर्छ भनेर आम राष्ट्रलाई मर्का पर्छ कि पर्दैन हेर्ने ध्यान दिने त्यहाँ हो। त्यसैले मैले त्यो विषयमा तपाईँहरूलाई अब यसको सिरियल बाई जाँदा यो रोकेका रोके, अब त यो त संविधानमा एकपटक तपाईँहरूलाई थाहा छ भएको थियो नि, अब संविधान आउँदैन कि क्या हो भन्ने, त्यस्तै सक्दैन कि क्या हो भन्ने थियो।
बनाउनै सक्दैनन् कि क्या हो?
रोकिया छ रोकिया छ रोकिया छ, अनि त्यसपछि आत्तिएर एकै दिन 200 दफा पास गर्नु पर्यो नि हामीले। त्यस्तै यो विद्यालय शिक्षा विधेयक पनि बन्यो 11 गतेबाट। अब त यो 15 त गते आइ त गयो, यो 15 असार 15 क्रस गर्ने हो भने फेरि यो लेन्दी भएर जान्छ, यो थाहा थियो हामीलाई।
आइ त गयो, असार 15 त आइसक्यो।
15 गतेसम्म सक्नुपर्छ भने हामीले 15 गते फाइनल गऱ्यौँ। फेरि 60-40 को सिद्धान्त मिलेन है यो भनेर शिक्षक महासङ्घले बवाल मचाएर सरकारले आधा घन्टा समय मागेको, फेरि 16 गते बैठक बस्नु पर्यो। 16 गते आधा घन्टा समय मागेको सरकारले दिनभरि लगायो। 16 गते 4 बजे अझ पनि सहमति भएन, हामीलाई समय नै चाहिने भयो भनेर जाने राखिसकेपछि अब समितिमा त तपाईँहरूले थाहा पाउनुभयो 21 कति 23 जना सांसदहरू जाने उपस्थित भएको बैठकमा 21 जना सांसदहरूले आजै सक्नुपर्छ, 4 रातिको जाने 2 बजेसम्म पनि हामी बस्छौँ र जाने यो विधेयकको टुङ्गो आज लाउनुपर्छ भनेर जाने मान्य सदस्यहरूले एकातिर भन्ने, अर्कोतिरबाट सरकारको जाने मन्त्री जाने दौड्या छ दौड्या छ दौड्या छ, कहिले काहीँ दौडेको छु, म कहाँ पुगेको छु, वार्ता छलफलमा छु, म नेताहरूसँग समन्वय गर्छु भन्नुभएको छ। मलाई त अब यतिसम्म चुनौती दिनुभयो सदस्यले, अब विद्यालय शिक्षा विधेयकको विषयमा बैठक नगर्नु होला, हामी अब त्यो बैठकमा आउँदैनौँ, सरकारलाई फिर्ता गर्नुहोस्, यस्ता कुराले यो विधेयक बन्दैन,
यो 15 गते असार 15 पछिको।
पछिको 16 गतेको कुरा भनेर त्यो किसिमको चुनौती दिएपछि बडा मुस्किलले सभामुखलाई गुहार गर्नु पर्यो। मैले सबै कुरा गरेर अझ पनि रोक्नुहोस्, 4 बजे नआउने हो भने अब विधेयकको छलफल हुँदैन भनेर थ्रेट दिनु पर्यो। अनि त्यसपछि 4 बजे बैठक बसेर 4 बजे पनि सकिएन भनेर उहाँहरूले छोडिदिनु भयो। 20 गते फेरि सहमति भयो भनेर मलाई बैठक बोला भन्ने आदेश आयो
मन्त्रालयबाट?
मन्त्रालयबाट, अथवा जाने हाम्रो जाने प्रमुख सचेतक हुनुहुन्छ जाने हाम्रो सदस्य उहाँ जाने के अरे श्याम घिमिरे, उहाँले मलाई ल सभापतिज्यू छिटो बैठक गर्नुभयो भन्ने भयो। अब त्यहाँ त सबै कुरा त थाहा पाउनु भएको छ त, मन्त्री र जाने उहाँको जाने श्यामजीको जाने अब नेपाली काङ्ग्रेसमा सहमति नै जुटेको छैन, फेरि यता सहमति जुट्यो उता सहमति जुटेन, उता सहमति जुट्यो उता सहमति जुटेन, यी विभिन्न किसिमका समस्या झेल्दै आउनु पर्यो। आइसकेपछि 22 गते बैठक बोलाएँ मैले, 22 गते 60-40 को कुरा मिल्यो, ठिक छ भन्ने भयो, म समितिले गरेको। अब त्यो दिन लक भनिसकेको थिएँ मैले 16 गते। अब यो विधेयकमा थप विषयहरू केही पनि आउँदैनन्, अब यसैमा सहमति गर्न तपाईँहरूलाई छुट छ है, यसैमा सहमति गरेर आउनुहोस् भनेर आम सदस्यहरूले ल तपाईँले यो विधेयक लक गर्नुहोस्, लक गरिसकेपछि अब कुनै कसैले पनि यहाँ नयाँ विषय ल्याउन पाउँदैन र पश्चगमनमा जाने बाटोमा हामीले ब्लक गरिसक्यौँ, अब पछाडि फर्किँदैन यो है, यसलाई हटाउने गरेर नल्याउनुहोस्, यसैलाई थप राम्रा कुराहरू आउँछन् भने यसमा कुनै आपत्ति छैन, थपौँला भन्ने यो विधेयकलाई लक नगरेसम्म हामी बैठकमा आउन्नौँ भनेर उहाँहरूले सुरु गर्नुभयो।
थपौला।
मैले त घोषणै गरेको छु, ल यो विधेयक लक भयो, यसैमा सहमति जुटाएर आउन सरकारलाई निर्देश गरिन्छ भनेर मैले भने। 18 गतेको लक खुल्यो, 22 गते खुलेपछि ल ठिक छ भन्यो, 22 गते ठिक छ भन्ने कुरा भयो, निर्णय त भइसकेको छ त्यो। त्यसमा फेरि 22 गते निर्णय, 22 गते फेरि आवधिक बढुवा भएन भन्ने लफडा आयो।
यसलाई नमिलाएसम्म अगाडि बढ्नै सकिन्न भनेर फेरि सरकारले जाने त्यो कुरा मागेपछि अब समितिका सदस्यहरू त निर्णय गरौँ, सरकार जता लिन्छ ल्याओस्, जहाँ परिवर्तन गर्छ गरोस्, हाम्रो तर्फबाट निर्णय गरेर पठाउनुपर्छ भन्ने थियो। तर पनि म सभापति हुने त मैले त सरकारका कुरा जिम्मेवार छ, सरकारका कुरा पनि सुन्नुपर्छ, मैले सदस्यहरूको कुरा पनि सुन्नुपर्छ, नेताहरूको कुरा पनि सुन्नुपर्छ, पब्लिकका कुरा पनि सुन्नुपर्छ।
जिम्मेवारी त हो नि त।
त्यसैले समन्वयको बाटो सभापतिको दायित्वभित्र पर्छ साथी हो। अहिले सरकारले भनिसक्यो, 15 गते चुकिएको सरकारले चुकाएकै छ, महासङ्घले, शैक्षिक महासङ्घले चुकाएकै छ, यिनीहरूको दायित्व हो। हाम्रो दायित्व त हामीले त तयारै गरेका छौँ त, हामीलाई त कहीँनिर अवसरै तिमीले राम्रो अझै यसमा राम्रोसँग घोत्लिएर राम्रा कुराहरू केही समेट्न सकिन्थ्यो कि त्यो पनि गर्न अवसर त मिलेन। त्यस कारणले यो विधेयक अब त्यो गरेर मैले कन्भिन्स गरेर साथीहरूलाई रोकिनु भयो भने अहिले पनि सबै कुराहरू महासङ्घसँग बसेर सरकार जाने मान्य भनौँ न जाने प्रमुख सचेतकहरू बसेर सहमति भयो भन्ने आएको हो। अस्तिको जाने 22 गते यो बैठक हामीले फेरि राखेर यसलाई फाइनल गर्यौँ, फाइनल गरियो।
अब यो फाइनल गर्नुभयो।
तर अब तपाईँले प्रश्न गर्नुभएको छ यो विधेयकमा के छ। वास्तवमा अहिलेको यो विधेयकले सबै कुरा ठिक छ म भन्दिनँ, सबैले सम्पन्न बनाउँछ म भन्दिनँ। 28 सालको विधेयकभन्दा 60 गुणा अगाडि छ यो, 50-60 भन्दा 60 गुणा अगाडि छ यो।
28 सालको विधेयकभन्दा 60 गुणा। अब त्यसो भए विधेयक
त्यसकारणले अब यो विधेयकले के भनेको छ त भन्दाखेरि आम शिक्षकहरूको लागि र आम विद्यार्थीको लागि र आम अभिभावकको लागि यो शिक्षा विधेयकले उहाँहरूको पक्षमा यसले बहस र वकालत गर्छ। यो विधेयकले
अब त्यसो भए एकदमै चासो छ। विद्यालय शिक्षा विधेयक र विद्यालय शिक्षा प्रणालीमा ल्याउन लागेको यो विधेयकले मुख्य परिवर्तनहरू के के गर्दैछ?
मुख्य परिवर्तन गर्न यो विधेयकले एउटा कुरा त के गर्छ भन्दा यो सिपमूलक छ। अब अहिलेसम्मको हाम्रो शिक्षा जागिरेमूलक थियो, जागिरेमुखी थियो, अब यो सिपमूलक आयो, रूपान्तरित भयो। एउटा कुरा
एउटा सिपमूलक छ।
उत्पादनमूलक छ र यो सिप र यो हामीले लेखेको कुरा जाने लागू गर्ने हो भने कुनै पनि विद्यार्थी आत्मनिर्भर हुन सक्ने सम्भावना बोकेर अगाडि बढेको छ यो एउटा कुरा। दोस्रो कुरा शिक्षकहरूमाथि अन्याय थियो भन्ने छ। अहिले पनि मलाई गाली साली आइरहेछन्, सबै कुराहरू भनिराख्नु भएको छ। एकदम कोहीले चित्त बुझाउने मान्छे थोरै छन्, चित्त बुझाउनेले चुप लागेर बस्छ, चित्त नबुझाउने कराउँछ।
कराउँछ।
त्यस कारणले अहिले केही व्यक्तिका स्वार्थ पूर्ण नगर्न सक्छ। अहिले जे विगतमा जाने रजगज गरिएको अवस्था थियो त्यो रजगज गर्न नदिन सक्छ अहिले। त्यस कारणले ती मान्छेहरूलाई अन्याय परेको छ।
त्यसो भए ठ्याक्कै बताइनु नि त, शिक्षक नियुक्ति, स्थानान्तरण, व्यवस्थापनको जिम्मा कसको हातमा हुन्छ? स्थानीय सरकारको, प्रदेशको कि केन्द्र सरकारको?
अब यसमा त तपाईँले सोध्नै विषय होइन यो। किन होइन भन्नुहुन्छ भने संविधानले माध्यमिक तह स्थानीय तह भनिसकेपछि त हामीले त यो ऐन बन्या त त्यहाँ वास्तवमा शिक्षकहरूलाई मर्का नपरोस्, अभिभावकलाई मर्का नपरोस्, विद्यार्थीलाई मर्का, यो गाइडलाइनका रूपमा मूल ऐनको गाइडलाइनको रूपमा स्थानीय तहलाई हस्तान्तरण गर्ने हो। त्यस कारणले यो ऐनको मूल के सङ्घीय ऐनले गाइडलाइन गरिसकेपछि उनीहरूले यसलाई कार्यान्वयन गर्ने क्षेत्र सरकारभन्दा पनि स्थानीय सरकारको, प्रदेश सरकारभन्दा पनि स्थानीय सरकारको हो। किनभने स्थानीय सरकारबाट हामीले यसलाई चाहिँ माथि तान्यौँ भने त सङ्घीयताको कुरा पनि बिग्रियो, मर्यो।
मर्म मर्यो।
दोस्रो कुरा संविधानले नै ल है माध्यमिक तह एकाधि भनौँ न अनुसूचीमा त एकलौटी अधिकार छ जाने स्थानीयको माध्यमिक तह, यो त माध्यमिक तह स्थानीयको हुनेछ भनेको छ। त्यस कारणले यो त सिर्फ गाइडलाइनको रूपमा मात्रै जाँदैछ यो ऐन। सङ्घीय ऐनसँग बाजिने गरेर उनीहरूले अर्को ऐन बनाउन नपाउने गरेर मात्रै उनीहरूले परिचालन गर्ने गरेको यो ऐन हो।
भनेको स्थानीय सरकार मातहत 10 कक्षासम्मको शिक्षा हुनेछ, 12 कक्षासम्मको भनेपछि एउटा यो शिक्षा र त्यो भनेको शिक्षकहरूले जुन आन्दोलन गरे त्यसलाई त्यसले सम्बोधन गर्छ त?
12 कक्षासम्म हुनेछ।
हामी स्थानीय मातहत बस्दैनौँ भन्दै गर्दाखेरि कर्मचारीको विषय के छ?
यसमा शिक्षकहरूले बस्दैनौँ भन्नु भनेका कुरा संविधान संशोधन गर्नु हो।
मैले त सुरुमै भनेको थिएँ तपाईँहरूकै सञ्चार माध्यमबाट, यो विधेयकलाई अझै मेरो भनाइ के छ भने हस्तान्तरण त गर्नु पर्ला कि सङ्घीयता खारिज गर्नु पर्यो, नत्र माध्यमिक तहको हस्तान्तरण त गर्न पर्ला, तर यसलाई सिस्टमभित्र प्रवेश गराउँ र हस्तान्तरण गरौँ र त्यो सिस्टमभित्र प्रवेश गराइसक्यो भने सजिलो हुन्छ भन्ने थियो। स्थानीय तहमा उहाँहरूको बस्दैनौँ भन्ने पहिलो आवाज के थियो शिक्षकहरूको भन्दा हामीलाई अन्याय भयो, एउटा जाने स्थानीय तहले दलीय रूपले स्वार्थ हेर्ने भयो, आफ्नो दलकालाई सेभ गर्ने अर्का दललाई पीडा दिने भयो, महिना महिनामा सरुवा गरिदिने भयो, महिनामा कुनै ठाउँमा आफ्नो मान्छे भएन भने हाजिरी नगर्ने गराउने भयो, यस्ता यस्ता पीडाहरू हामीसँग छन्। त्यस कारणले स्थानीय तहमा हामी जान्नौँ भन्ने एउटा कुरा थियो। अर्को कुरा एउटा नमिलिरहेको कुरा पनि छ कि यो, किनभने मावि तहसम्मका माविका टिचरहरू फर्स्ट क्लास सेकेन्ड क्लास हुन्छन्, अनि गाउँपालिकाको कार्यकारी थर्ड क्लास हुन्छ। हामी थर्ड क्लासको मातहतमा कसरी बस्न सकिन्छ भन्ने थियो। यो प्राविधिक कुरा हो। अब यो प्राविधिक कुराले त हेरेर त अर्थ लागेन।
भनेपछि के गर्नुभयो त त्यसो?
संविधानले त्यो कुरा भनिसकेपछि त हामीले त अब त्यसलाई हामीले के गरिदियौँ भन्दा ऐनले गाइडलाइन गरिसकेपछि उहाँहरूमाथि अन्याय नहुने, प्रोटोकलले पनि उहाँहरूको प्रोटोकललाई झन् पनि ख्याल गर्ने, तर कार्यान्वयन गर्नका लागि त बोर्ड भनौँ न जाने निर्वाचित जाने गाउँपालिकाको अध्यक्ष त अब त्यो त जाने थर्ड क्लास र सेकेन्ड क्लासको कुरा भएन नि त, ऊ त सिङ्गो सरकारको प्रमुख भयो नि। अहिले प्रधानमन्त्री जाने प्रतिनिधि भनौँ न जाने देशको प्रधानमन्त्री र त्यो स्थानीय पालिकाको अध्यक्षको हैसियत त एउटै हो। ऊ जाने कार्यक्षेत्र ठुलो छ, राष्ट्रको कार्यक्षेत्र सङ्घको प्रधानमन्त्रीको छ भने उसको पालिकाको कार्यक्षेत्र छ, छोटो कार्यक्षेत्र, यति मात्रै कुरा हो। हैसियत भनेको कुरा प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री सर त्यहाँको त त्यही हो नि, कार्यकारी त त्यही हो नि।
कार्यकारी त्यही नै हो नि।
त्यस कारणले त्यसले चलाउने गर्ने गरेर र अर्को कुरा शिक्षकहरूको असन्तुलन चाहिँ थियो। शिक्षकको एकजना खरदार र सुब्बा सरको शिक्षकले 6 ग्रेड मात्रै खान्थ्यो, निजामतीकोले जाने खरदार र सुब्बाले 10 ग्रेड खान्थ्यो।
भनेको यो विधेयकमा त्यो सन्तुलन मिलाइएको छ।
त्यो सन्तुलन मिलाइएको छ। 10 ग्रेड अब खरदार र सुब्बा सरका टिचरहरूले, प्राविका टिचरहरूले 10 ग्रेड खाना पाउने भए। 7 अरूकोमा पनि एक एक ग्रेडको फरक थियो, त्यो ग्रेड पनि मिलाइयो। अब श्रेणी विभाजन गरिएको छ, यो थर्ड क्लास सेकेन्ड क्लास जाने, यो अधिकृत सरको, यो सुब्बा सरको भनेर सुब्बाको भन्दा तल धारणा यसले चिन्दैन, मान्छे चिन्दैन, अब
यो विधेयकले चिन्दैन। भनेको सुब्बाभन्दा तल्लो पोस्टलाई यसले चिन्दैन।
यसले चिन्दैन। त्यस कारणले अब +2 पास भनेको तलभन्दा त्यहाँ अब विद्यालय शिक्षक बन्न सक्दैन। त्यसैले शिक्षकहरूको सेवा सुविधामा पनि धेरै डिफरेन्स थियो। अब निजामतीहरूले हामीलाई के कुराको जवाब दिए भन्नुहुन्छ भने शिक्षक र हाम्रो सेवा पनि फरक हो। शिक्षकले चाहिँ गराउने घर पाएक परेर चाहिँ ऊ घरको सारा कामकाज गर्न सक्छ उसले। हामी त जाने नजिक भयौँ भने शुक्रबार राति जाने हो, शनिबार राति फर्किने हो।
भनेको यो विषयलाई सम्बोधन कसरी गरेका छ?
सम्बोधन कसरी गर्नुहुन्छ तपाईँ, हामी सरह कसरी गराउनुहुन्छ भनेपछि हाम्रो जवाब एउटै थियो, तपाईँहरू टेबलमा बसेर गफ गर्ने हो 10 देखि 4 बजेसम्म, उनीहरू त चक डस्टर लिएर जाने हो। यो टेबलमा बस्ने बनाउने हैसियत त त्यसले राख्छ, तिमीहरूले त राख्दैन। त्यस कारणले यस्ता कुराहरूको कुरा गैर जिम्मेवारी कुरा गर्नुहुन्न, घर बस्छन् भन्न पनि भएन। तर मेरो आफ्नो धारणा त के थियो भन्दा सेवा सुविधा सबै निजामती भन्दा माथि दिनुपर्छ, तर काम पनि त लिनु पर्यो नि, घर पाएक नराखौँ है टिचरहरूलाई भन्ने थियो। अब सबै साथीहरूको सरकारको धारणा अब घर पाएक यो एउटा असन्तुलन नमिल्ने पनि भयो।
भनेको सन्तुलन कसरी मिल्याएको छ विधेयकमा?
अब सन्तुलन त्यो नमिल्ने भयो कि मैले भनेको कुराले किन नमिल्ने भयो भन्दाखेरि अब घर पाएक नराखौँ भन्ने हो भने त अब शिक्षकहरूलाई त बाउन्ड्री भयो, अर्को पालिकामा त जानै पाउँदैन। त्यहाँ तोकिएका शिक्षकहरूले अर्को ठाउँ जानलाई त अर्काको सहमति चाहिन्छ, एक सरकारले अर्को सरकारलाई सहमति र अनुमति दिनुपर्छ। त्यस कारण त्यो बाउन्ड्रीभित्र पालिकाको र बाउन्ड्रीभित्र बस्नुपर्ने भावनाले पालिकाभित्रै चक्रिय प्रणाली सुरु गर्ने, एक अर्कालाई। अब उहाँहरूको पहिलो माग सम्बोधन के भयो भने अब कुनै राजनीतिक आग्रह पूर्वाग्रहले शिक्षकहरूलाई कहिले छुन पाउँदैन, 2 वर्ष भन्दा अगाडि सरुवा गर्न पनि पाइँदैन।
शिक्षकलाई।
शिक्षकलाई।
अहिले यो विधेयकमा व्यवस्था
यो विधेयकले बताउँछ 2 वर्ष अगाडि मलाई मेरो मन परेको छैन त्यो शिक्षक भनेर मैले जाने तान्न सक्दिनँ। 2 वर्षपछि त्यो शिक्षक त्यहाँ बस्दै बस्दैन। चक्रिय प्रणाली भनेको 1 नम्बर वडामा पढाइरहेको टिचर अर्को 2 वर्षपछि ऊ 9 नम्बरमा जान सक्छ, 11 नम्बरमा जान सक्छ भने पालिका पनि त 6-7 वटा पालिका मिलाएर बनाएका पालिका छन्, गाविस मिलाएर भने त्यहाँ पनि त दुर्गम र सुगमको कुरा त छ नि त। त्यसले त्यो चक्रिय प्रणालीद्वारा बाहेक अरू सरुवा गर्न, सरुवा बढुवा सरुवा गर्न उसले पाउँदैन,
भनेको अहिलेको विधेयकमा चक्रिय प्रणाली राखिएको छ, 2 वर्षसम्म शिक्षकलाई चलाउन पाइँदैन।
हो पाइँदैन।
अब त्यसो भए अभिभावक र विद्यार्थीको विषय
अर्को कुरा 5 वर्षभित्र अन्तरपालिका, अन्तर जिल्ला, अन्तर प्रदेश सरुवा गर्न पाइँदैन। 5 वर्ष उसले पढाउनु पर्यो त्यही पालिकामा।
भनेको त्यही पालिकामै, त्यही पालिकाभित्र क्षेत्राधिकार त्यति मात्रै भयो 5 वर्षसम्म,
आयोगबाट पास गरेर जाने कुनै पालिका तोकेर गयो भने त्यो 5 वर्षसम्म त्यहाँबाट बाहिर निस्कन पाइँदैन। त्यो त्यही पालिकाभित्रै पढाउनु पर्छ 5 शैक्षिक सत्र।
तर 5 वर्षपछि चाहिँ ऊ सरुवा हुन पायो।
5 वर्षपछि दुईटा पालिकाको सहमतिमा दरबन्दी मिलान गर्ने खाली भएको ठाउँमा उनीहरूको सहमतिले मात्रै मिल्छ।
ओके, भनेको अब त्यसो भए
पालिकाले दिनुपर्छ सहमति। त्यसैले शिक्षकहरूलाई अधिकृतले जति पाएको छ पाउँछ सेवा सुविधा। अब दुर्गम भत्ता पनि पाउने भयो यिनले, स्थानीय भत्ता पनि पाउने भए, जो गाउँ जो जाने कर्मचारीले प्राप्त गर्छन् त्यो चिज सबै पाउने भए। अधिकृतले अधिकृतको पाउने भयो, उपसचिव सरहको उपसचिवले पाउने भयो, सहसचिव सरह हुने भयो, विशिष्ट श्रेणीसम्म सचिव सरहको पनि हामीले पद सिर्जना गरिसक्यौँ।
यो विधेयकले गर्यो
गयो सचिवको हैसियत विशेष श्रेणीको हामीले 14 जना, यो देशका 14 जना विशिष्ट श्रेणीमा रहन्छन् शिक्षकहरू। सचिव 14 जना, प्रत्येक प्रदेशमा 2 जना विशिष्ट श्रेणीको दरबन्दी कायम गरियो भने अब त्यो उहाँहरूको भनाइ त अब त्यो हामीलाई सचिवमा लिने कि नलिने, सरकारले चाह त्यो सचिवमा जाने दरबन्दी उसले लिन सक्छ।
14 जना।
सचिव सरहको विशिष्ट श्रेणी भइसकेपछि त सचिवमा
भनेको निजामती सरहको शिक्षकको तलब व्यवस्थापन गर्नेवाला छ कि छैन यो विधेयकले?
बिल्कुल गर्छ यो। यसमा जाने हामीले निजामती सबै सरह भनिसक्यौँ, सबै सेवा सुविधा पाउने सुविधा त्यहाँ व्यवस्था गरिसक्यो भने शिक्षकहरूको लागि त गर्नुपर्ने यो एउटा कुरा। अब कतिपय शिक्षकहरूले आयोग दिन नपाएर अप्ठ्यारामा परे, अब उमेरसहित गयो। अब कतिपय शिक्षकहरू त के छ भन्दाखेरि 62मा आयोग पास गरेर 78मा नियुक्ति लिएको यो सरकार हो, सरकारले दियो।
भनेको ती अस्थायी शिक्षकको बारेमा के बोलेको छ यो?
र त्यसैले ती शिक्षकहरूले अनिवार्य अवकाशमा नपुग अवधिभरि राज्यले थप गरेर उनलाई पेन्सन दिएर पठाउँछ। शिक्षकहरूलाई अपुग अवधि 5 वर्ष पुग्दैन, 10 वर्ष पुग्दैन, 15 वर्ष पुग्दैन भने पनि 15 वर्ष पनि उसको अपुग अवधि अस्थायी सेवा जोडेर पनि पुगेन भने अरू थप गरेर पनि उसलाई जुन त्यो शिक्षकलाई निवृत्त भ्रमणमा पठाउन सक्छ। यो कतिसम्म 2081 चैतसम्म थायी भएका टिचरहरूले त्यो सुविधा लिन्छन्। अब तपाईँले सोध्नुभयो अस्थायी टिचरहरूको, अस्थायी टिचरहरू जो राहतका टिचरहरू छन् 42,000 चान्चुनको महावीर जाने प्रावि निमावि गरेर 42,000को दरबन्दी हामीले यो विधेयकले क्रिएट गर्यो। अब ती त दरबन्दीमा थिएनन् राहत टिचरहरू, त्यो दरबन्दी क्रिएट गरिसक्यौँ हामीले। अब 42,000को आयोग खुल्छ, 42,000को आयोग खुल्छ। त्यस कारणले अस्थायी राहत टिचरहरूलाई पनि ठुलो मर्का त पर्यो। मर्का पर्यो भन्ने हो भने आयो संसारको नियम कानुन र जाने विधि छ, आयोग नै पास गर्नुपर्छ। आयोग त पास हुन सकेनन्, गरेका छैनन् तिनले। कतिपय समय सरकारले आयोग नै खोलेन, 70बाट आयोग खोल्यो, कसैको उमेरको हदले पनि दर जाने आयोग दिन नपाएका शिक्षकहरू छन्।
कोही भनसुनमा छिरेका शिक्षकहरू
कोही भन्छन्, त्यो भनसुनको कुरा त म नगरौँ, गरेर यति नगरेर त गाली खाइरहेछ, तपाईँले भने जस्तो गऱ्यो भने त झन् गाली खाइन्छ। त्यस कारणले त्यो त पहिलाको चरण त तपाईँ हामीले थाहा पाएकै छौँ। यो शिक्षा भनेको काहीँ नबिगेर त्यहाँ लिएका मान्छेहरू पनि त छन्, कतिपय दक्ष असल इमान्दार पनि छन्।
भनेको तिनीहरूको लागि व्यवस्थापन यो विधेयकले के गर्यो?
त्यो व्यवस्थामा यिनीहरूलाई 60% आन्तरिक प्रतिस्पर्धा गर्न पाइने भयो। ती 60% जस्तै 42,000को 60%मा ती पुराना टिचरहरूले मात्रै आयोग दिन पाउँछ, त्यहाँ नयाँ जान पाइँदैन। 40%मा ती हामी खुल्लाबाट दिन्छौँ भने पनि दिन पाइयो, 40%मा नयाँ मान्छे प्रवेश गर्छ,
60मा चाहिँ पुरानाले नै प्रतिस्पर्धा गर्छ।
प्रतिस्पर्धा गर्छन्। तर पास भएनन् भने, न्यूनतम अङ्क पनि ल्याएनन् भने ती फेल हुन्छन्। त्यो फेल भएको दरबन्दी फेरि खुल्लामा आउँछ। एक पटकको लागि उहाँहरूलाई 60% आन्तरिक प्रतिस्पर्धामा दिएको छ,
100% दिएन।
दिएन। उहाँहरूको माग 100% हो।
ओके।
100% दिए पनि केही काम त लाग्ने थिएन उहाँहरूको, किन यो जिद्दी गर्नुभएको छ? पास हुने त 60%मा पनि पास गर्छन् नि, 100% ल्याएर हामी मात्रै पास हुन्छौँ भन्ने त होइन। त्यहाँ त पनि त आयोग त दिनुपर्छ, आयोगको मापदण्डभित्र त छिर्नुपर्छ। त्यस कारणले आयोगले ल यो 100% जाने पुरानालाई थाहै गर्नु भनेर त आयोगले लेखेर दिँदैन, उसले त आफ्नो प्रक्रियाबाट लिन्छ, त्यसमा त हाम्रो हस्तक्षेप हुँदैन। त्यसैले 60% सम्मान हुन्छ भने सरकारले 50% ल्याएको थियो विधेयकमा, सम्झौता सरकारले 75मा गर्यो, 25 खुल्ला गरेको थियो। विधेयकमा सरकारले 50% खुल्ला 50% जाने आन्तरिक भनेर ल्यायो। र अहिले ती दुईटा कुरा बाजेपछि हामीले यसलाई सन्तुलन गरौँ है, सरकारको विधेयकलाई मात्रै नमानौँ, 75%को सम्झौतालाई पनि नमानौँ, यसलाई मिड पोइन्टमा जाउँ भनेर 60% हामीले राखेका हो कि
भनेको यो कम्प्रोमाइज गरेको हो।
कम्प्रोमाइज यो समितिले गरे हो।
ओके।
त्यसैले 60मा हामीले राख्यौँ, 60 मान्दैनौँ भनेको थिए साथीहरूले, अहिले पनि मान्दैनौँ, हामीलाई अन्याय भयो। 20 वर्ष पढाउँदा हाम्रो योग्यता हुने, अब 20 वर्षसम्म जाने सरकारले जाने वास्ता नगरेर हामीलाई पढाउन लाउने, अहिले हामीलाई जाने हटाउने, यो समितिले हटाउने भनेर हामीलाई आक्रमण गरिरहेछ। अब मलाई त तपाईँहरूलाई थाहा छ, पुतला जलाए, गीत गाए, नाचे गाए, मेरो नाम लिए, अपराधीकरण गरे, टुकुचा मुनि हाल्छौँ भने, आमा चगाएर गाली गरे, मलाई त्यो कुरासँग प्रभाव छैन।
अब भनेपछि तपाईँले अघि भने जस्तो यसले केही न केही 28 सालको शिक्षा ऐनभन्दा
मैले तपाईँलाई भन्दैछु, यसमा यो कुराले विद्यार्थीप्रति उत्तरदायी बनाउने शिक्षकलाई विद्यार्थीप्रति उत्तरदायी हुन्छ है। म त जाने समितिको सभापति हुँ, मलाई विधेयक बनाउने जनताले कानुन बना भनेर पठाएको हो। राज्यको जाने सुशासनलाई व्यवस्था गर्न आवाज उठा, हाम्रा आवाज लिएर संसदमा राष्ट्रव्यापी गर भनेर पठाएको हो नि। मेरो दायित्व त त्यति मात्रै त हो। त्यस कारणले शिक्षकको दायित्व के हो त? विद्यार्थी हो नि, शिक्षकको सबै भविष्य विद्यार्थी हो। त्यसैले यो विधेयकले भन्छ अब शिक्षकहरू कुनै नेतासँग, कुनै जाने समूहसँगको जाने आबद्धता तिमीलाई जरुरी छैन भनेर मागेको छ।
तिमी राजनीति गर्न पाउँदैनौ।
तिमी राजनीति गर्न पाउँदैनौ, अब तिमी राजनीति गर्छौ, जे गर्छौ ती विद्यार्थीमाथि गर। विद्यार्थी अब्बल बनाउने काममा तिम्रो राजनीति त्यसमा लागू होला। विद्यार्थीलाई कमजोर बनायो भने तिमी पनि कमजोर भएर जान्छौ। औसतभन्दा माथि लिने टिचर जसले पढाएर आफ्नो विषयमा औसतभन्दा माथि लियो पुरस्कृत हुन्छ, नगददेखि लिएर बढुवाको सम्मलाई पुरस्कार दिने भनेको छ। औसतभन्दा जब तल झार्छ त्यो दण्डित हुन्छ भनेर भनेको छ।
दण्डित कस्तो खालको दण्डित?
दण्डित बढुवामा जाने रोक्न सकिन्छ, नसियत पाउन सक्छ त्यसले, अनि ग्रेड घट्न सक्छ, यी विभिन्न थरीका
भनेको पनिसमेन्टको व्यवस्थापन पनि गरेको।
पनिसमेन्ट पाउँछ उसले गरेको छ।
अब त्यसो भए
त्यस कारणले म तपाईँलाई बताउँछु, त्यस कारणले पनि कतिपयलाई अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारो पर्नको कारण के त भन्दा अब रचगच गरेर खान नपाइने भयो, छुट पाइनेवाला छैन काहीँ पनि। एक दिन उनीहरूको दिएको कुरा जाने के अरे ऊ दिने खेताला राख्न पनि पाइने छैन, उनीहरूको ड्युटी हुनेछ भनिसकेपछि अब आफू खुसी हिँडिरहेका साथीहरूलाई त अब जाने गाह्रो त पर्यो, पोल्ने त भइहाल्यो।
अलिकता पोल्ने त भइहाल्यो।
त्यस भावनाले अलिअलि त्यसले चलखल गरिरहेछ। अर्को कुरो आवधिक बढुवा, मास बढुवाको खोजी गर्नुभएको थियो उहाँहरूले। हामी त समिति त स्वीकार्य छ, त्यसमा आपत्ति थिएन हामीलाई।
भनेको विधेयकमा राखेको छ। अब पढ्नुहोस् है, तपाईँले शिक्षकका कुरा गर्नुभयो, अस्थायी थायी शिक्षकका कुराहरूमा
तर तपाईँलाई एउटा भन्न बिर्सिन, भन्न तपाईँले दिनुभएको छैन नि। कुरा के हो भने जस्तै उनीहरू 60% परीक्षामा सामेल हुन्छन्, परीक्षामा फेल भयो भने के हुन्छ त? घर खुरुक्क जान्नन्।
जान्नन्
परीक्षाबाट फेल भयो भने गोल्डन ह्यान्डसेक लिएर जान्छन्।
भनेको त्यो माग पनि त्यहाँ पुरा भयो।
पुरा भएको छ, गोल्डन ह्यान्डसेक दिने भनेर भनिएको छ। पास हुने टिचर टिचर भएर जान्छ, फेल हुने टिचरहरूलाई राज्यले गोल्डन ह्यान्डसेकको हिसाबले दिन्छ।
त्यो भने कस्तो
त्यो भने कस्तो हुन्छ भने 5 वर्षसम्म पढाएको छ भने आधा महिनाको तलब पाउँछ, 15 वर्षसम्म पढाएकोले चाहिँ एक महिनाको तलब पाउँछ, 10 कि 15 मलाई यकिन छैन है, एक महिनाको पाउँछ। त्योभन्दा बढी पढाउनेले वार्षिक 1.5 महिनाको तलब पाउँछ। सबै 1.5 महिनामा जे जे पाउँछ त्यो सुविधा दिएर ऊ कम्तीमा 20 वर्ष पढाएको टिचरले 12, 15, 15-20 लाख, 15 लाख रुपियाँ, 15-20 लाख रुपियाँ लिएर घर जान्छ,
त्यति चाहिँ पाउँछ होइन त?
त्यति चाहिँ पाउँछ
भनेको 60%मा यदि पास भएन भने।
भने।
अब यो शिक्षकहरूको कुरा भयो। अब शिक्षकसँगै विद्यालय कर्मचारीको कुरा पनि छ, त्यसलाई कसरी सम्बोधन गरिएको छ?
अब अहिले इसिडीको कुरा र कर्मचारीको कुरा छ। हामीले ठुलो मिहिनेत गऱ्यौँ, त्यसमा धेरै लडाइँ लडियो, तर झन् सरकार त्यसमा दिग चल्दैन। अब आर्थिक व्यवहार पर्ने कुरा त सरकारको कुरा भन्दा हामी बाहिर समिति त संसद बाहिर जान सक्दैन।
सक्दैन।
आर्थिक व्यवहारको त उसको दायित्व, आर्थिक व्यवहार त हुन त आर्थिक व्यवहार त यहाँ पनि पर्ने भयो। यहाँ त विधेयकमा कमसेकम यो गर्ने छ भनेर त जाने अर्थ मन्त्रालयले अनुमति दिएको छ, त्यो विषयमा अनुमति दिएन।
अनुमति नदिइसकेपछि अब के हुन्छ त?
अब त्यो सहजकर्ताकै रूपमा राख है, जे दिएका छौँ हामीले त्यसमा केही थपघट गरौँला, तर शिक्षक भनेर मान्न सक्दैनौँ भनेर जाने इसिडीका टिचरहरूलाई
भनेको कर्मचारी भनेर मान र त्यही अनुसारको सेवा सुविधा देऊ भनेर त उनीहरू भनेका छन् नि त।
त्यही अनुसारको सेवा सुविधा देऊ भन्नलाई पनि मानिसक्यो, कर्मचारी त मानिसक्यो। एसिडीको शिक्षा बाल भनौँ न, बाल शिक्षालाई शिक्षाको संरचनाभित्र प्रवेश गराइसक्यो। अहिलेसम्म त्यो बाल शिक्षालाई ऐनले चिन्दैन थियो, प्रावि एकदेखि जाने
12सम्म।
12सम्म भन्थ्यो। अहिले हामीले आधारभूत तहदेखि जाने 12सम्म यो जाने शिक्षाको जाने नीतिभित्र संरचनाभित्र प्रवेश गरायौँ होइन।
12सम्म। ओके, त्यसो भए
कर्मचारीको हकमा पनि अब आवश्यकता अनुसार स्थानीय तह, त्यो त हामी थाहा पाउनु नि त। अब स्थानीय तहलाई गइसकेपछि त कहाँ कहाँ लेखापाल राख्नुपर्छ, कहाँ कहाँ प्रशासनिक कर्मचारी राख्नुपर्छ भन्ने कुरा त स्थानीय तहले जान्ने कुरा हो।
त्यो जिम्मेवारी स्थानीय तहले
स्थानीय तहलाई दिने गरी श्रम ऐनभन्दा तल
नघट्ने गरी
नघट्ने गरी श्रम ऐनभन्दा माथि अब जाने औ जुन जुन किसिमको दिएको छ त्यहाँसम्म पुर्याउने काममा यो ऐनले बोलेको छ, क्लियर बोलेको छ, तर संरचनाभित्र पनि हालेको छ यसलाई।
बोलेको, क्लियर बोलेको छ।
त्यसैले हाम्रो अझै पनि अस्तिसम्म पनि अडान जाने एकलौटी छ फेरि समिति, सरकारले मात्रै नो गरिदिएर रोकिएको छ। शिक्षक पनि भनौँ, त्यो बाल सहजकर्ता भनेको छ, बाल सहजकर्ता बाल शिक्षक भनौँ, इसिडीको शिक्षक भनौँ, अब त्यो त पढाउने त पढाउने काम हो नि भनेर शिक्षक भन्न सरकार कुनै हालत रुचि किन गरेन भने मैले त धेरै दिन पटक मन्त्रीसँग छलफल गर्दाखेरि शिक्षक भन्न साथ यहाँ अदालतमा जान्छन् र 32,000 दिनुपर्छ, अब +2 को सेवा सुविधा दिने हुन्छ, राज्यको क्षमता त्यो छैन,
भन्छन्, व्यवहार खप्न सक्दैन।
खप्न सक्दैन राज्यले। भोलि त्यो कुरालाई अर्को व्यवस्था गरेर भए पनि हामी राज्य जाने आफ्नो ठाउँ उभिएको बेला गर्छौँ, तर अहिले सम्भव छैन, यो हामी कुनै हालले स्वीकार्दैनौँ। तपाईँहरूले निर्णय गर्ने हो भने पनि सरकारले नसकेका कुरा, कार्यान्वयन नहुने कुरा, आर्थिक रूपले व्यवहार पर्ने कुरा संसदले जिम्मा कि लिनु पर्यो कि जाने सरकार जिम्मा लिन सक्दैन भनेपछि त संसदले त त्यो आर्थिक व्यवहार त लिँदैन।
ओके, अब अर्को कुरा त मैले धेरै कुराहरू छन्, निजी र सामुदायिक विद्यालयको पनि निकै चर्चा भयो। यो विधेयकले के बोलेको छ? शुल्कको विषयमा के बोलेको छ? सरकारी सामुदायिक विद्यालयको विषयमा के बोलेको छ? नियमनको विषयमा के बोलेको छ? विद्यालयको बारेमा के बोलेको छ?
यो एउटा कुरा के छ, के बोलिया छ भन्नुभन्दा पनि मलाई त अहिले अलिअलि रिस पनि उठेका छन्।
किन किन किन?
किन भन्नुहुन्छ भने वास्तवमा 165 जना सांसदले संशोधन हाल्दा करिब करिब 100 को रेसियोको सांसदहरूले गुठी, सार्वजनिक गुठीमा लिनुपर्छ निजीलाई भनेर संशोधन हालेको छ,
सार्वजनिक गुठीमा।
गुठीमा लिनुपर्छ भनेको छ।
आम पब्लिकको धारणा बुझ्दाखेरि दुई तहको शिक्षा बनाउन पाइन्न भनेको छ। दुई तह भने के हो भनेर पनि प्रश्न गरेको छु। निजी र सरकारी दुई तह बनाउन पाइन्न है, निजीलाई पनि सरकारी सरह व्यवस्था गर्नु पर्यो भन्छ। अब सुझाव आए, अब यस्ता किसिमका सुझाव आयो, समिति त्यसमा अडिग छ।
यी त सुझाव भए। भनेको सहमति केमा भएको?
एकछिन सुन्नुहोस्, त्यसपछि म सभापति भए भोलिपल्टबाट त्यो विधेयक मैले अध्ययन गरेको भोलिपल्टबाट मैले भनेको छु कि निजी विद्यालयलाई विस्थापित गर्ने जुन किसिमका सुझाव आइरहेछन् यो कुरा राष्ट्रका लागि फाइदा छैन। किन फाइदा छैन भन्दा हामी सार्वजनिक विद्यालय सुधार्नै सकिरहेको छैनौँ। कसैले मेरो छोरो राम्रो पढाउँछु भन्ने लाग्यो भने त उसलाई जाने विदेश पठाउने पनि त छ। हिजो हामीले जाने उहाँ दार्जिलिङदेखि लिएर देहरादुन पढाएको देश पनि हो त। आज निजी विद्यालय स्थापना भावना त्यहाँ जानबाट त रोकिया छ। त्यो पैसा कमसेकम देशभित्रै त परिचालित भएको छ नि, विदेश त गएको छैन। त्यसैले राम्रालाई विस्थापित गर्ने, नराम्रालाई स्थापित गर्न नसक्ने कुराले यो अगाडि बढ्दैन, देश अगाडि बढ्दैन भन्ने कुरा मेरो स्पष्ट धारणा थियो। मैले कसैसँग छलफल गरेर मेरो त्यो ब्रह्मले के देखेको छ भन्दा अलिकति यो जागिरेमुखी शिक्षाको पनि गुणस्तर निजीबाट आएको छ, आधा सार्वजनिक विद्यालयले त्यो दिन सकेका छैनन्। र त्यो हुँदाखेरि अब यसलाई विस्थापित कसले गर्ने, 10 वर्षपछि गर्ने, 5 वर्षपछि गर्ने भन्ने आएको छ। त्यो 20 वर्ष गर्ने, 25 वर्षसम्म सार्वजनिक गुठीमा लिने भन्ने कुरा आएको छ। त्यो हतोत्साहित गराउने काम गर्नु हुँदैन। तर हामीले सार्वजनिक विद्यालयलाई चाहिँ अहिले पनि त छ नि त, करिब करिब 5-7% त तिनीहरूलाई उछिनिसके।
ओके, ल ठिक, त्यसो भए ठ्याक्कै बताइदिनुहोस् न, निजी विद्यालयको हकमा यो विधेयकले के बोलेको छ?
त्यसैले ठ्याक्कै भन्दा पनि यसको अलि यिनीहरूलाई बुझाउनु पनि पर्नेछ। यो प्याक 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 गरेर गराइरहेको छन् तपाईँको संसारमा। तपाईँहरूले पनि यस्ता कुरालाई बडा फोकस गर्नुहुन्छ, सरकारी कुरा विधेयकका कुरालाई फोकस गर्नुहुन्न। त्यसैले यिनीहरूलाई त दीपावली गर्नुपर्छ भन्ने छ मेरो। यो विधेयक आएको दिनमा दीपावली गर्नुपर्ने ठाउँमा आज विज्ञप्ति किन?
भनेको के व्यवस्था गर्नुभयो?
यसमा व्यवस्था के हो भने अब कम्पनीमा उनीहरू चलाउन पाउने भए, सार्वजनिक गुठीमा जान परेन।
निजी विद्यालय।
अब त्यो त्यत्रो कुरा छुट दिइसकेपछि त केही कुरा नियमन पनि त गर्न पर्यो, केही कुरा उनीहरूले पनि कन्ट्रिब्युट त गर्न पर्यो राष्ट्रलाई भन्ने हिसाबले हामीले के भन्यौँ भन्दा अब कम्पनीमा जान पाउने तिमीहरूले भयो। ठुलो मिठेट अस्ति पनि 21 जना सांसद बोल्दै थिए सार्वजनिक गुठीमा हाल्नुपर्छ भनेर। त्यसैले सरकार पनि त्यसमा रुचि छैन, सरकारको पनि। अब मलाई साथ दिए सरकारले नै हो। मान्यहरू सभापतिज्यूले तपाईँ भन्दै गर्नुहोस्, तपाईँ बोलिहाल्नु भएको छ, हामी त मान्दैनौँ है भन्ने थियो। सभापतिलाई यति कुरामा छुट छ, तर बाँकी अरू कुरामा छुट छैन।
भनेको कम्पनीमा गइसकेपछि शिक्षाको निजी विद्यालयहरूले सरकारलाई करतिर चलाऊ भने हो।
त्यस कर मात्रै तिरेर त तिरिरहेछन्, कर मात्रै तिरेर हुँदैन। अब तिमीलाई नियमन हुन्छ, अब तिमीले छात्रवृत्तिको विषयमा थप हुन्छ, त्यो त हामीले थपेका छैनौँ। अहिले 10, 12, 15 भन्ने छ कि 500 विद्यार्थीलाई 8-10% विद्यालयलाई, 800सम्म हुनेलाई 12%, 800भन्दा माथि हुनेलाई 15% छात्रवृत्ति वृद्धि भनेर निःशुल्क र अर्को के भन्छ त्यसलाई, त्यो ऐनले बोलेको छ 75ले, हामीमा त्यो पर्दैन।
छात्रवृत्ति।
त्यही ऐन विस्थापित गर्नुपर्छ। त्यो 10%भन्दा बढी दिन सक्दैनौँ भन्छन्। कुरा बुझ्दा रहन्छ नि पढे लेखेका मान्छे। कुन कुन ठाउँमा विस्थापित हुन्छ भन्दाखेरि त्यो विधेयकमा सरकारसँग भनेर विधेयक त्यो 10%मा आउन सक्छ। अब हामीसँग नआएको चिज त हामी गर्न सक्दैनौँ नि। त्यस कारणले त्यो त्यहाँ छ 10% र 15% भन्ने। अब 10 र 15 त्यसले बतायो, हामीले के बताइदियौँ भने अब त्यो ऐन अन्तर्गत तिमीले दिनुपर्नेमा जति छात्रवृत्ति दिन्छन् 50% ज्यानदारलाई देऊ, 50% विपन्नलाई देऊ है।
जति पर्सेन्ट हो त्यसमा।
जस्तै 500 पढाउनेले जाने 10% नै भयो भने पनि 50 जना दिनु पर्यो। 50 जना दिएपछि 25 जना विपन्न पर्नु पर्यो, 25 जना ज्यानदार पर्नु पर्यो। ज्यानदारलाई तिमीहरूले अहिलेसम्म दिएको छात्रवृत्ति अनुसारै देऊ, किनभने ज्यानदार भने गरिब ज्यानदार छ भने त्यो यता पर्छ, होइन भने ज्यानदारलाई अहिलेसम्म दिएको तिमीहरूले दिएको छात्रवृत्तिमै हाम्रो कुनै किसिमको कमेन्ट छैन, सबै दिनु पर्दैन, शुल्क के के दिएका छौ त्यति मात्रै देऊ। तर विपन्नलाई त लुगा देऊ, कापी देऊ, कलम भनौँ न जाने किताब देऊ, आवास देऊ, यी सबै पूर्ण छात्रवृत्ति देऊ भनेको सबैलाई होइन, आधालाई हो। आधा मध्येकालाई पनि अहिले सकिन्न भन्ने कुराको तर्क आयो। मान्य सदस्यहरूले एक मतले के निर्णय गर्नुभयो भने अब ठिक छ, यदि हामीले भने जतिको आवासको व्यवस्था गर्न सक्दैनौँ भने अरू गर्न पर्यो। आवासको लागि विपन्नबाट पनि अति विपन्न भनेर छानेर त्यो त दिनु पर्यो।
अब त्यसो भए यो दिन पर्यो। शुल्कको कुरा छ र विद्यालय, निजी विद्यालय र सामुदायिक विद्यालयमा डिफरेन्स छ भनेको क्वालिफाइडको हिसाबले कहाँनिर क्वालिफाइड हुन्छ भन्दा सामुदायिक विद्यालयमा पढेकोलाई बढी प्राथमिकता, निजी विद्यालयलाई अलिकता कम प्राथमिकता, जुन विभेद थियो नि, यो विधेयकले त्यसलाई काटेको छ या छैन?
त्यसलाई त अहिले त्यो किसिम बोल्या छैन है यसले। त्यो केले बोल्छ भने विधेयकले, कानुनले बोल्या छैन। त्यहाँ नेपाल सरकारको शिक्षा नीतिभित्र पर्छ। त्यो शिक्षा नीतिले जाने त्यो गर्ने हो। हामीले त्यो विधेयकमा कुनै ठाउँ कुनै दफा छैन त्यहाँ। त्यस कारणले अब त्यो कसलाई दिनेछ भनेर सरकारको नीति बनायो। यी जाने सरकारी विद्यालयलाई पढेकालाई मात्रै प्रायोरिटी यति नम्बर पाइन्छ, बोर्डिङमा पढेकाहरू अथवा निजी विद्यालयमा पढेकाहरूले त्यसमा समावेश हुन पाउँदैनन् भनेर लेखेको नेपाल सरकारको नियमावली नीति बनाएर गराउने हो। ऐनले त्यो बोलेको छैन, छैन।
बोलेको छैन। त्यसो भए शुल्कको विषयमा केही बोलेको छ?
अब शुल्कको विषयमा पनि के कुरा गरेको छ भने शुल्कको विषयमा त निगरानी गरेकै छ। अहिले यही विधेयकले के भनेको छ भन्नुहुन्छ भने त्यो शुल्कको विषय त यही विधेयकले बोल्ने हो। शुल्कको विषयमा 2 महिना अगाडि, शैक्षिक सत्रको 2 महिना अगाडि सूचना प्रकाशित गर्नुपर्ने, शुल्क कति लाग्ने के हो त्यो इस्टिमेट स्थानीय तहबाट स्वीकृति गराउनुपर्छ। यी पनि त स्थानीय तहमा जाने भने यो सङ्घले चलाउने होइन, स्थानीय तहले निर्धारण गरेको, निर्धारण गर्ने स्थानीय तहलाई अधिकार छ। उहाँहरूले पेस गरेकोमा स्थानीय तहले गर्छ। एउटा कुरा स्थानीय तहले निर्धारण गरेको गरेन भने स्थानीय तहले सोझै तोक्न सक्नेछ भनेर हामीले व्यवस्था गरिदिएका छौँ। उनीहरूले गरेनन्, अटेर गरे भने स्थानीय तहले सोझै आफूले निर्धारण गरेर तोक्न सक्नेछ। होइन भने उहाँहरूले 2 महिना अगाडि नै पेस गरेर स्थानीय तहमा पेस गर्नुपर्छ। पेस गरेनन् भने 7 दिन फेरि स्थानीय तहले अहिलेसम्म तेरो आएन, 7 दिनभित्र पेस गर भन्ने एउटा जाने अधिकार स्थानीय तहले राख्छ। अनि त्यो पनि भएन भने स्थानीय तहले तोक्छ। एउटा कुरा शुल्कको कुरामा त्यो नियमन गरिएको छ, सबै कुरा स्थानीय तहलाई हस्तान्तरण भइसक्यो त्यो। अब छात्रवृत्तिकै विषयमा पनि के भनेका छौँ हामीले भने अब यहाँ त अहिलेसम्मको छात्रवृत्ति भने त आफ्ना मान्छे, तेरा मान्छे, मेरा मान्छे अनि अथवा जाने ती विद्यालय सञ्चालन गर्नेका नजिक आउने मान्छे दिएका छन् कि छैनन् कि हामीले दिएका छौँ भनेर लेख्ने प्रवृत्ति छ। अब स्थानीय तहलाई पनि त्यो दियो भने स्थानीय तहले पनि त्यसो गरिदिन्छ कि नगर्ला, त्यो अलग कुरा हो, गरिदिन्छ कि भन्ने हिसाबले प्रश्न उठे। उठिसकेपछि हामीले त्यो छात्रवृत्तिको विषयमा स्पष्ट लेखिदिएका छौँ। ज्यानदारहरू पनि प्रतिस्पर्धाद्वारा आउनेछन्, त्यहाँ अति विपन्न पनि प्रतिस्पर्धाबाटै ल्याउनुपर्छ, अति विपन्नहरू मध्येबाटै प्रतिस्पर्धा गराउने हो।
अति विपन्न पनि आउन्।
प्रतिस्पर्धाद्वारा सूचना पार्टीमा सूचना प्रकाशित गरेर सरकारले बनाएको टेबलको आधारमा तिनलाई प्रवेश गराइनेछ। कुनैले आफ्नो मान्छे र तेरो मान्छे भन्न पाइने छैन, त्यहाँ उसको प्रतिस्पर्धाको क्षमताबाट आउनेछ भनेर भनेको छ हामीले। किनभने त्यो कसैले मैले आज सभापतिको हिसाबले 2 जना मान्छे पठाइदिएँ मेरो भनेर भन्न पाइँदैन। अब यो ऐन लागू भएपछि तिमी प्रतिस्पर्धा गर, विज्ञापन एकदम देशव्यापी गर्न पर्नेछ, सञ्चारको माध्यमबाट सूचना बजाउनु पर्नेछ र जाने त्यो के अरे सूचना पार्टीमा टाँस्न पर्नेछ भनेर सबै कुराको पारदर्शी रूपले त्यो पेस गरेर अति विपन्न पनि त्यसबाट छनौट गरेर 25 जना मध्ये अहिले सुरु धेरै गर्न सकेनौँ भने पनि कम्तीमा 5 जना अति विपन्न, 5 जना विपन्न 20 जना हुने भएर 25 जनाको कोटा त्यो पुरा गर्ने भयो।
तिमी प्रतिस्पर्धै गर। ओके। ओके, भनेपछि यसरी बुझौँ, यो विधेयक पारदर्शिता र सार्वजनिक सहभागितामा आधारित छ।
25,000 कम्तीमा पनि 25-35 हजार विद्यार्थी अब निजीमा मात्रै छात्रवृत्तिमा पढ्न पाउँछन्।
ओके।
गरिबका छोराहरू 50% गरिबका छोराहरू अब विपन्नका छोराछोरीहरू पढ्न पाउँछन्। अब शिक्षा आर्जन गर्नलाई निजी क्षेत्रबाट पनि सरकारलाई मैले वार्षिक 5 जना निःशुल्क जाने पढाएको छु भन्ने हैसियत त त्यो विद्यालयले पनि मैले गर्व त राष्ट्रका लागि गरेँ भन्ने त गर्व त गर्नु पर्ने वातावरण निजी विद्यालयले पनि गर्न पर्यो नि।
निजी विद्यालयले।
हामी लिन्छौँ मात्रै दिन्नौँ भन्न पाइएन, अथवा उनीहरूलाई दिने शुल्कमा पनि उनीहरूले त इस्टिमेट त गर्ने होला नि, बाँकी लिनेहरूबाट लिने होला। शिक्षा भनेकै यो निःशुल्क भन्यौँ हामीले गल्ती गऱ्यौँ भन्ने छ मलाई। हुनेबाट लिने, गरिबलाई दिएपछि र राष्ट्र अलिकति अगाडि माथि बढ्ने हो। त्यस कारणले यो शिक्षाले अबको 5 वर्षदेखि 10 वर्षसम्म यसलाई यो देशलाई कमसे कम उत्पादनमुखी बनाउन सक्ने र राष्ट्रलाई परिणाममुखी बनाएर अगाडि बढ्छ भन्ने हामीले यो विधेयक लागू गर्ने हो भने 10 वर्षभित्र रूपान्तरित हुन्छ र कि धेरै मान्छेहरू जाने खाडीतिर जानबाट रोकिन्छन् भन्ने हो।
त्यसो भए ग्रामीण र सहरी क्षेत्र बीचको शिक्षामा देखिएको जुन असमानता छ नि, यसले के सम्बोधन गरेको छ?
यसले ग्रामीण होस् कि सहरी क्षेत्र होस्, एउटै शिक्षा त्यहाँ दिनुपर्छ। अब टिचरहरू अब्बल बनाउनुपर्छ, टिचरहरू विद्यार्थीप्रति उत्तरदायी हुनुपर्छ भन्ने भइसकेपछि त अब त्यो हिसाबले हुन्छ। अब मर्चको सिद्धान्त छ, फेरि विद्यालयहरू अब जथाभावी दिएका छन्, तर एउटा टिचर नदिने विद्यालय स्वीकृति दिने सरकारको नीतिलाई यसले फेल गरेको छ। अब आधा घन्टा आधारभूत तहको, 2 घन्टा मावि तहको, 5 किलोमिटरको दूरीमा मावि, 2 किलोमिटरमा प्रावि राख्न पाइँदैन, त्यहाँभित्र मर्च गर्नै पर्छ। बरु सरकारले अहिले अर्को अवधारणा मैले भनेको छु, सरकार कति लागू गर्छ हामीले विधेयकमा त राखिसक्यौँ, हामीले भनेको छौँ। अब विशिष्ट खालका विद्यालयहरू 77 जिल्लामा खोल्नु पर्यो। बुढा नीलकण्ठको सिद्धान्त लिएर विशिष्ट खालका विद्यालय प्रत्येक जिल्लामा भयो भने गरिबका छोराछोरी त्यहाँ पनि पढ्न पाउँछ। विशिष्ट खालको भनेको 50% शुल्क लिने, 50% विपन्नलाई चाहिँ पढाउने वातावरणका विशिष्ट खालका विद्यालय खोल्ने। र सरकारले पनि एउटा एग्री के गरिरहेको छ भने 7वटा प्रदेशमा सुरुवात गरौँ भन्ने कुरामा सहमति जनाएको छ।
अहिले अब त्यसो भए समय अत्यन्तै कम भयो, विषय हेर्नु न कति छ कति छ।
अहिले
त्यसो भए यो जुन अहिले तपाईँहरूले पाठ्यक्रमको कुरा गर्नुभयो, भाषा नीतिको मूल्याङ्कन प्रणालीमा यो विधेयकले कस्तो सुधार गरेको छ टक्क बताइदिनुहोस् त समग्रतामा, सर्टकटमा।
सर्टकटमा मैले यति भन्छु कि विद्यार्थीहरू अब आत्मनिर्भर हुन्छन्। यो विधेयक कार्यान्वयन गरेर जाने हो भने विद्यार्थीहरूको अब जाने जस्तै सबै विद्यार्थी त उच्च शिक्षामा पुग्दैनन् नि, जहाँ जहाँ विद्यार्थी ब्रेक हुन्छन् ती सिप सिकेर मात्रै घर जान्छन्, ती जाने उत्पादनको अवधारणा लिएर मात्रै घर जान्छन्।
ओके।
त्यस कारणले उनी गरी खाने, प्रत्येक नागरिकले गरी खाने शिक्षा ज्ञान भने त शिक्षाबाटै आउने हो नि। त्यो जेटिए पढ्यो भने जागिरी खाने।
अब त्यसो भए अभिभावकलाई, शिक्षकलाई, विद्यार्थीलाई, विद्यालय कर्मचारीलाई तपाईँले शिक्षा समितिको सभापतिको नाताले विधेयकको बारेमा केही भन्नु छ?
मैले एउटै कुरा भन्नु छ, यो राष्ट्र निर्माणमा मलाई के घाटा भयो भन्ने कुराको कल्पना नगरौँ, राष्ट्रलाई कति घाटा छ भन्ने कुराको गणना गरौँ। त्यसैले राष्ट्रलाई अग्रगमनमा लैजानका लागि, राष्ट्रलाई अगाडि बढाउनका लागि यो शिक्षा नै महत्त्वपूर्ण कुरा हो। मैले पटक पटक तपाईँहरूलाई भनेको छु, शिक्षा बिनाको देश लथालिङ्ग शिक्षा भएको देश अरू पनि देश लथालिङ्गै हुन्छ। त्यस कारणले शिक्षालाई सुधार गर्नलाई यो विधेयकले जे गरेको छ, कसैले आन्दोलन गर्छौँ भन्छन्, कोही के गर्छौँ, यसको संरचना हेरौँ, 2 वर्ष ट्राई गर्नुहोस् न, यसले राम्रो गर्छ कि गर्दैन प्रयास गरौँ न। तर काहीँनिर बाधा यसले हाल्यो भने फेरि पनि त संशोधन हुनसक्छ नि। यो असंशोधनीय चिज त आकाट्य त छैन नि।
अकाट्य त छैन।
कहाँनिर राष्ट्रलाई जाने असर पार्ने भयो, व्यक्तिलाई असर पारेका कुरा हुँदैनन्। राष्ट्रलाई असर पार्ने, आम नागरिकलाई असर पर्ने, आम विद्यार्थीलाई असर पर्ने, आम शिक्षकलाई असर पर्ने कहीँनिर छ भने फेरि पनि संशोधन हुन सक्छ।
अझै त भन्नुहुन्छ भने फेरि 2-4 दिनपछि पनि संशोधन हुन सक्छ। किन सक्छ भन्दा यो हामीले अहिले जाने प्रतिनिधि सभाले टेबल गर्ने हो, राष्ट्रिय सभामा त यही अवधारणा त राष्ट्रिय सभामा पनि जान्छ नि, त्यहाँ गएर पनि केही संशोधन गर्न सकिन्छ भने, अथवा त्यो एउटा पिरामिडमा जान नसकिएला तर पनि यसलाई प्रयोगै नगरेर जाने यो गलत छ भन्न भएन।
अब त्यसो भए असार 15 को शिक्षा विधेयक तपाईहरुले तयारी गर्दै हुनुहुन्छ, कहिले संसदमा टेबल हुन्छ?
अबको आजको दिनको एक हप्ता मलाई लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने प्रतिवेदन आज बेलुकासम्म भोलि बिहानसम्म लेख्न सकिन्छ। जे कुराहरू छन् ती सबै कुरा एकाकार बनाउनु पर्छ। पहिलाको नीति के थियो भन्दा जे जे पास गर्यो त्यो पास गर्ने, बाँकी विधेयकलाई बोल्नु नबोल्ने, अनि कानुन मन्त्रालयमा अहिले त्यो मैले गर्न दिएको छैन, हामीले गर्न दिएनौँ। हामीले के गर्यौँ भने विधेयकका धारणा के हुन् त्यसैमा लेख्नुहोस्, उपसमितिमा भएका धारणा के हुन् त्यो पनि त्यसैमा लेखौँ, उपसमितिको प्रतिवेदन परिमार्जन गरेर समितिले ल्याएको छ त्यो पनि त्यसैमा लेखौँ, समितिले ल्याएको जाने छ जाने राय सुझाव त्यसैमा लेखौँ। यसलाई विधेयक प्रस्तावको प्रतिवेदनको अङ्ग बनाउने भनेर अस्ति घोषणा भएको छ। यसलाई सबैलाई एक ठाउँमा राखेर यसको अङ्ग बनाउने र त्यो अध्ययन गरिसकेपछि अबको भोलि आज भोलिसम्म प्रतिवेदन सकियो भने एउटा बैठक प्रतिवेदन सकियो भने पेस गर्ने हुन्छ। पेस गरेपछि त्यहाँ धेरै छलफल अरू केही कुरो हुन सक्दैन, 1-2 घन्टा होला। त्यसपछि 2 दिन विद्या जाने प्रत्येक मान्यलाई त्यो प्रतिवेदन एक एक कपी दिएर अध्ययन गर्नुहोस्, केही छुट्यो, केही भयो, चलखेल भयो, के भएको छ त्यहाँ सबै अध्ययन गरेर त्यो बिग्रिएका कुराहरूको लिखित रूपमा तपाईँहरूले अन्तिम फाइनल बैठकमा ल्याएर दिनुहोस्।
केही चलखेल भयो?
त्यसलाई अझ पनि परिमार्जित गर्नुपर्छ। त्यो परिमार्जित गर्न पर्यो भने फेरि एक दिन लाग्न सक्छ। टेबल त तयार छ, त्यसमा तल र माथि मात्रै पार्ने हो, एक दिन फेरि पनि लाग्न सक्छ। अनि त्यो फाइनल भयो भने अनि मैले लिएर जाने टेबल गर्छु,
भनेको एक हप्ताभित्र
एक हप्ताभित्र गर्छु।
भनेको फेरि ढिलाइको सम्भावना छ कि छैन?
अब फेरि जाने अर्कै आयो भने त मलाई थाहा छैन, अब हामीबाट ढिलाइ हुँदैन,
अर्कै आयो भने थाहा छैन भनेको त्यो आउने सम्भावना छ
सम्भावना त देखिराख्नु भएको छ। तर त्यो सम्भावनालाई हामीले अलि
होइन? संसदमा विचित्र देखिन्छ, त्यही भएर सोधे मैले।
विचित्र देखिएको छ। तर अब मलाई लाग्छ अब कुनै शक्तिले पनि यहाँ जाने प्रेसर गर्यो भने त्यो सम्भावना छैन, सम्भावना छैन। समितिले अब सुन्ने काम
विद्यालय शिक्षा विधेयक यही संसदबाट यही समयमा पारित हुन्छ,
टेबल हुन्छ।
पारितको थाहा छैन
पारितको त जाने संसदको काम हो, मेरो काम हो, मैले त टेबल गर्ने हो नि,
भनेको त्यहाँ अहिले एक हप्ताभित्र तपाईँ टेबल गर्नुहुन्छ।
गर्छु मैले गर्ने भने जाने यो तयारीको अवस्थामा म एक हप्ताभित्र टेबल गर्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।